यो अर्को विषय, कसको जुठो चाहिँ कति दिन लाग्छ? जस्तो यो सात पुस्ताको कुरा एउटा भयो, अब अरू अरू सानीमा, ठुलेमा, मामा, माइजू लगायतका थुप्रै हुनुहुन्छ, उहाँहरूको कसको जुठो चाहिँ हामीले कति दिन बार्नुपर्ने हो खासमा यसतिर?
अब यस्तो भने के छ भने जस्तो सात पुस्ताभित्रका दाजुभाइहरूको 10 दिन जुठो बार्नुपर्छ। यहाँ एउटा कुरो यो सन्दर्भमा म तपाईँहरूलाई भनिहाल्छु, 10 दिन जुठो बार्नु भन्नु र 10 दिन नुन बार्नु भन्नु फरक कुरा हो। 10 राति जुठो बार्नुपर्छ। नुनको सम्बन्धमा धेरैचोटि मान्छेहरूले हल्ली खल्ली गरेका छन्। मैले यो कुरा एउटा युट्युबमा पनि भनेको थिएँ। नुन बार्ने कुरा चाहिँ शास्त्रले के निर्देश गरेको छ भने द्वादश रात्र र त्रिरात्र, 10 रात्रिको कुरा गरेको छ। नुन बार्ने कुरामा चाहिँ द्वादश रात्र र त्रिरात्र, 3 रात्रि र द्वादश रात्रि, 12 रात्रि बार्ने कुरा गरेको छ। जुठो चाहिँ 10 रात्रि बार्नुपर्छ। 10 रात्रिपछि जुठो सिद्धिन्छ। 11औं, 12औं र 13औंका काम चाहिँ त्यो व्यक्तिका लागि जो श्राद्धका जो क्रिया गर्दछ त्यो व्यक्तिका लागि 11औं, 12औं र 13औंका कामहरू हुन्। र 10 रात्रिपछि अरू दाजुभाइलाई जुठो सिद्धिन्छ। कोही कोही मान्छे 11 दिनका दिन घर खानु हुँदैन भन्छन् कि 11 दिनका दिन खानु नहुने कारण चाहिँ त्यो घरमा जुठो जसले क्रिया गरिरहेको छ त्यो घरमा चाहिँ 11 दिनका दिन 11वटा काम गरेर अरू ब्राह्मणलाई, मुख्य ब्राह्मणलाई खुवाउने हुनाले अरू मान्छेलाई त्यहाँ नखाने भनेको मात्रै हो। तर 11 दिनको काम जहाँ गर्दैछ त्यसका अरू दाजुभाइकामा जुठो उक्सिसकेको छ, खान हुन्छ। र अब जुठो बार्ने भनेको चाहिँ कस्तो छ भने जस्तो बाबुआमाको जुठो त्यो अब 13 दिनसम्म शुद्धिएपछि पनि वर्ष दिनसम्म बाबुआमाको जुठो लाग्छ। बाबुआमाको जुठो वर्ष दिनसम्म बार्नुपर्छ, त्यसले अरू कृत्यहरू गर्न पाउँदैन। तर बाउको जुठो बारेको बेला आमाको र आमाको जुठो बारेको बेला बाउको श्राद्ध गर्न शास्त्रले स्पष्ट रूपमा खुलस्त गरिदिएको छ। त्यो बाहेक अरू कसैको श्राद्ध गर्न पाउँदैन। तर बाउको जुठो बारेको बेला, आमाको जुठो बारेको बेला, बरखी बारेको बेलामा पनि कुनै दाजुभाइहरू आफ्ना काका, आफ्ना दाजु सन्तान नभएका कसैको क्रिया गर्नुपर्छ भने क्रिया गर्ने हकमा चाहिँ बरखी बारेको मान्छेले पनि क्रिया गर्नुपर्छ। काकाको सन्तान नहुने काकाको, काकीको, ठुलियामाको, सानीमाको अथवा दाजुको, भाउजूको यस्तो क्रिया गर्नुपर्ने स्थितिमा चाहिँ बरखी बारेको मान्छेले पनि क्रिया गर्न निषेध छैन। तर सन्तान नहुने काकाको, काकीको श्राद्ध गरिआएको छ भने त्यो श्राद्ध चाहिँ उसलाई जुठो लाग्छ वर्ष दिनसम्म मात्रै। बाउ र आमाको हकमा चाहिँ महागुरु निपाता शौचे विशेष भन्ने सिद्धान्त बनाएर मित्र मिश्रले बडो व्यापकसँग व्याख्या गरेका छन् यसको कि बाउआमाको हकमा चाहिँ बाउको मृत्यु भएको बेला आमाको र आमाको मृत्यु भएका बाउको श्राद्ध वार्षिक श्राद्ध गर्नुपर्छ। त्यसमा मित्र मिश्रले स्पष्ट व्याख्या गरेका छन्। त्यसमा धेरैजना मान्छेले निर्णय सिन्धु, बेणी माधव ढकालले निर्णय सिन्धु लेख्दाखेरि 3-4 जना मान्छेको विद्वानहरूको मत लिएर 3 किसिमका मतहरू पनि राखेको छ एउटा श्लोकको अर्थ नलागेर। त्यो श्लोकको बारेमा चाहिँ मैले पनि मेरो सप्त श्राद्ध सङ्ग्रहमा एउटै श्लोकको 7 पेज व्याख्या गरेको छु। त्यो व्याख्या मान्छेले पढ्नु पर्यो। र वीरमित्र दयकमा को शुद्धि प्रकाशमा, शुद्धि प्रकाशको 88 पेजमा भएको महागुरु निपाता शौचे विशेष भन्ने बुझेपछि बरखी बारेको बेलामा, आमाको बरखी बारेको बेलामा पहिले बाउ बित्ने रहेछ भने बाउको बरखी बारेमा पहिले आमा बित्नु भएको रहेछ भने आमाको जुठो चाहिँ श्राद्ध चाहिँ गर्नुपर्छ भन्ने कुरा त्यो किताबबाट स्पष्ट हुन्छ। त्यो किताब नपढेसम्म स्पष्ट हुँदैन। अब जहाँसम्म अरूको जुठो बार्ने कुरा छ, अरूको जुठो बार्ने कुरा चाहिँ अब मान्छेको मन परी भइसकेको छ धेरै। जस्तो हामी 10 दिनसम्म जुठो बार्ने भनेर भन्छौँ, कहिले कस्तो भने आपत आइलाग्छ, मान्छेहरू 10 दिनका दिन, जस्तो हाम्रै गाउँमा एकजना हजुरआमा खस्नु आएको थियो अष्टमीको दिन बिहान, अष्टमीको दिन 7 बजे, दसैँको अष्टमीको दिन 7 बजे कोही मान्छेको मृत्यु हुन्छ भने 8 बजे 9 बजे त्यसको हल्ली खल्ली हुन्छ। 8 बजेसम्म दसैँको अष्टमीका दिन मान्छेले खसी काटिसकेका हुन्छन्। मैले यो मांसाहारीहरूको बारेमा कुरा गरेँ। 8 बजे खसी काटेर घरमा लडाएको छ, जुठो पऱ्यो भनेपछि यो चाहिँ मैले भन्नु तपाईँहरूलाई सार्वजनिक स्थलमा भन्नु हुने हो कि होइन, तर म स्पष्टसँग भन्छु, 8 बजे खसी ढालेको छ, हजारौँ अहिले त 30,000 35,000 खसी ढाल्छन् मान्छेले। 8 बजे खसी ढालेको छ, 8:30 बजे जुठो सुन्यो। त्यो मान्छेले अब के गर्छ होला? त्यस दिन खसीको मासु नखाला, त्यस दिन अलिनु पनि खाला, तर भोलिपल्टदेखि त्यसले त्यो मासु खान छोड्दैन, किनभने 10 दिनसम्म मासु राख्यो भने त्यसको मासु बिग्रिन्छ। त्यसैले मर्ने मान्छेले पनि, हाम्रा पितृहरूले पनि कल्याणकारक काम के गर्नुपर्ने स्थिति हुन्छ भने त्यो मान्छेले खसी म मरेको बेला मासु नखाओस् भन्ने मान्छे धारणा राख्ने हो भने अष्टमी दिन मर्नु पनि भएन। यस्तो चिज छ। गोवनेकै नेउपानेमा धेरै वर्ष पहिले यो कुरा भएको थियो। अष्टमी दिन मान्छेको निधन भयो, मान्छेका घरमा खसी काटेछ, एउटा घरमा चाहिँ खसी काट्नु भनेर मार हान्नु भनेर एकदम तरबार लिएर अगाडि ठिक परिरहेको छ, अनि ए पख पख मान्छे खबर सुनाउनु गयो, पख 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 भनेपछि त उझाको तरबार रोकेर उसले पछाडिपट्टि हेर्दाखेरि पख त्यो खसीको अहिले काल आएको छैन, अहिले नकाट्नुहोस् भनेपछि लो जुठो पर्यो, खसी बाँच्यो भनेपछि त्यो खसी चाहिँ त्यो घरका मान्छेले चाहिँ खसी खाएनन्। अब अरू जसका ठाउँमा ड्याङ ड्याङदेखि खसी लडाएका छन्, 30 धार्नी, 35 धार्नी, 50 धार्नीका खसी लडाएका छन्, 20 धार्नीका खसी लडाएका छन्। अब अष्टमीका दिन जुठो पर्यो, के गरे होलान् त्यो घरका मान्छेहरूले? यो बडा अव्यक्त र अनुत्तरित प्रश्न छ हेर्नुहोस्। त्यस कारण त्यस्तो अवस्थामा जुठो बार्नु पर्दा पनि मान्छेहरूले विशेष नियम लगाउँछन्, बार्दैनन्। अब त्यसबाट लाग्ने दोष कति छ के छ त्यो चाहिँ भगवान्ले जान्ने कुरा हो, हामीले जान्ने कुरा छैन। त्यसैले यो चाहिँ विशेष अवस्था हो। र सामान्य अवस्थामा 10 रात्रि जुठो लाग्छ र पूजाको हकमा 13 दिनसम्म पूजा नगर्ने चलन छ। हाम्रै नेउपानेहरूमा पनि 13 दिनसम्म पूजा गर्ने चलन छ, नगर्ने चलन छ। तर 11 दिनका दिन यदि श्राद्धको तिथि पर्यो भने त्यो श्राद्ध गर्नुपर्छ। जुठो परेको छ 11 दिन तिथि पऱ्यो भने श्राद्ध गर्नुपर्छ। तर 8 दिन 9 दिनकै दिन चाहिँ तिथि परेको छ भने 13 दिनमा गर्ने चलन छ। तर नेपालका प्रसिद्ध धर्मशास्त्री श्राद्धविद शिवराज आचार्यले चाहिँ एकचोटि मलाई व्यक्तिगत रूपमा के भन्नुभएको छ भने 11 दिनका दिन श्राद्ध नगर्नुपर्ने कुनै शास्त्रीय नियम छैन। 11 दिन 10 रात्रि भए जुठो उग्छो, त्यसमा 11 दिनतिर श्राद्ध गर्नुपर्छ भन्नुहुन्छ। अरू सामान्य श्राद्ध पनि गर्नुपर्छ भन्नुहुन्थ्यो उहाँले चाहिँ। तर हामीले चाहिँ के गर्ने चलन छ भने तिथि पर्यो भने 11 दिनका दिन रोकिँदैन, किनभने जुठो छैन, जुठो 10 रात्रि सिद्धियो, त्यस कारण तिथि पर्यो भने गर्नुपर्छ। 11 दिनका दिन तिथि पर्यो भने श्राद्ध गर्नुपर्छ, 12 दिनका दिन तिथि पर्यो भने श्राद्ध गर्नुपर्छ। यदि तिथि 10 दिनभित्र परेका छन् भने चाहिँ एउटा सूत्र छ, मृते त्रयोदशे श्राद्धम वृद्धौ चैकादशे हनि भन्ने सूत्र छ एकजना ऋषिको, एउटा ऋषि वचन छ। मृत्यु सूतक भएको बेलामा चाहिँ 13 दिनका दिन श्राद्ध गर। वृद्धि सूतक भनेको चाहिँ जन्म, कसैलाई जन्मिएर सूतक परेको छ भने चाहिँ 11 दिनका दिन गर भनेर त्यो सूत्रले भनेको हुनाले मृत्युको सूतकमा चाहिँ 13 दिनका दिन श्राद्ध गर्ने चलन छ र जन्म सूतकमा 11 दिनका दिन श्राद्ध गर्ने चलन छ। श्राद्ध गर्नुपर्छ, 13 दिनका दिन 11 दिनका दिन गर्नुपर्छ। तर तिथि मृत्यु सूतकको 11 दिनका दिन तिथि नै परेको छ भने श्राद्ध रोकिँदैन, गर्नुपर्छ। 12 दिनका दिन तिथि नै परेको छ भने श्राद्ध गर्नुपर्छ। यो भयो जुठो बार्ने कुरामा श्राद्ध गर्ने कुरा। अब जुठो बार्नेमा चाहिँ अरू के हो त? यहाँ मैले अहिले जुठो बारेको मान्छे देखाएको छु, नुन 3 दिनका दिन खानुहुन्छ भनेर भन्दाखेरि मैले भन्दाखेरि केही केही मान्छेहरूले यो कोस्टाले नयाँ कुरा चाहिँ विद्रोहको कुरा गर्यो, यसले 3 दिन मात्रै नुन खाएर कहाँ हुन्छ भने अब 10 दिन नुन बार्नु पर्ने कुरा कहीँ शास्त्र देखाउनु पर्यो। 10 दिनसम्म नुन बार्ने कुरा छैन, 10 रात्रिसम्म जुठो बार्ने कुरा छ। जुठो बार्नु र नुन बार्नु फरक कुरा हो, भिन्न कुरा हो। र किन भिन्न कुरा हो भने यो मैले पहिले पनि भने, जुठो बार्दाखेरि एउटा मान्छे हो घरमा एउटा जुठो पर्यो, अर्को घरमा त्यसको 10 दिनपछि जुठो, 11 दिनपछि जुठो पर्यो, अर्को घरमा 15 दिनपछि जुठो पर्यो भने यदि 10 दिनसम्म नुन खाने हो भने कहिलेकाहीँ मान्छेलाई महिनौ दिनसम्म नुन खाने परिस्थिति पर्छ। त्यस कारणले नुनको हकमा 3 दिनमा नुन बार्नु पर्दैन, 3 दिनपछि 3 रात्रिपछि नुन खान हुन्छ। किनभने छोरीलाई पनि बाबुआमाको जुठो बार्दा समेत 3 रात्रिभन्दा जुठो लाग्दैन भनिएको छ। अरू सामान्य मान्छेलाई जुठो लाग्नुपर्छ, आफ्नो दाजुभाइलाई त लाग्छ, सगोत्री दाजुभाइलाई त, गोत्रका दाजुभाइलाई त, सापिण्यलाई जुठो लाग्छ 10 दिन, तर सापिण्य बाहेक अरूलाई 3 दिन मात्रै जुठो लाग्छ। 8 पुस्ता भएको छ भने त्यसको जुठो स्पष्ट रूपमा 3 दिन बारे हुन्छ, 10 दिन बार्नु पर्दैन। यो कुरामा भ्रम नपरोस् मान्छेहरूलाई। अब जहाँसम्म सानीमा ठुलेको जुठो छ त्यो चाहिँ विभिन्न किसिमका छन्। अब जुठाका पक्षहरू चाहिँ के छ भने एक दिन जुठो बार्ने, पक्षी जुठो बार्ने, पक्षी भनेको 1.5 दिन अथवा 2 दिन, अनि 3 दिन जुठो बार्ने, यस्ता नियमहरू थुप्रो छन्। जस्तो ज्वाइँको जुठो बार्नुपर्छ पक्षिणी, छोरीको जुठो बार्नुपर्छ पक्षिणी, सासू ससुराको जुठो बार्नुपर्छ 3 दिन, मामाको जुठो बार्नुपर्छ 3 दिन, मालको हजुरबाको जुठो बार्नुपर्छ 3 दिन। अब नजिकमा छ सँगै, जस्तो एउटा आफ्नै छोरीको निधन भएको छ भने जुठो बार्ने भने माइतमा निधन भएको छ भने फरक प्रक्रिया छ, घरमा निधन भएको फरक प्रक्रिया छ। त्यसमा जुठो सूतक निर्णय भन्ने किताबहरूमा प्रशस्त लेखिएका हुन्छन्। ती लेखिएका किताबहरू पढेर तपाईँले यसबारेमा जुठो सूतक बारेमा विस्तृत अध्ययन, विस्तृत कुरा बुझ्नुपर्छ। किनभने यहाँ भनेका बेलामा चाहिँ भनेर मात्रै चाहिँ के कुरा हुँदैन भने भन्यो एकातिर, भनेको कुरा सुन्यो बुझ्दैन। त्यस कारणले जुठो सूतकको बारेमा धर्मसिन्धुको व्याख्या गरेका, धर्मसिन्धुको अनुवाद गरिएका र जुठो सूतक निर्णय गरेका किताबहरू थुप्रै पाइन्छन्। ती किताबहरूबाट हामीले जानकारी गर्नुपर्छ। खालि बाबुआमाको जुठो 13 दिन बारेपछि क्रिया गरिसकेपछि वर्ष दिन बार्नुपर्छ। अनि सपत्न माताको जुठो 6 महिना लाग्छ। यहाँ एउटा कुरा भइहाल्यो, सपत्न माताको जुठो 6 महिना बार्ने भनेको के त भने 6 महिनासम्म दसैँ कोटीको नलाउने, पूजा नगर्ने, श्राद्ध नगर्ने होइन।
आफ्ना बाबुआमाको जुठो चाहिँ वर्ष दिन बार्नुपर्छ, त्यसभित्र श्राद्ध रोकिन मैले अघि भने। र आफ्नै सौतेनी आमाको जुठो 6 महिना बार्नुपर्छ, सहोदर दाजुभाइको जुठो 45 दिन बार्नुपर्छ, आफ्नै पत्नीको जुठो 3 महिना बार्नुपर्छ। यो जुठो बार्नु भनेको चाहिँ के त भनेदेखि त्यो 3 महिनाभित्र, त्यो 45 दिनभित्र, त्यो 6 महिनाभित्र, त्यो वर्ष दिनभित्र आभ्युदयिक श्राद्ध गर्ने कृत्यहरू गर्नु हुँदैन। आभ्युदयिक श्राद्ध गर्ने कृत्य भनेको के भने आफ्ना बाबुआमा मरेको वर्ष दिनभित्र छोराको छिवर गर्नु हुँदैन, छोराको व्रतबन्ध गर्नु हुँदैन, छोरीको कन्यादान गर्नु हुँदैन, यी कुराहरू रोकिए। भागवत पुराण लगाउनु हुँदैन वर्ष दिनभित्र, यी कुरा रोकिए। सौतेनी आमाको मृत्यु भएको 6 महिनाभित्र आभ्युदयिक श्राद्ध गर्नु हुँदैन, अर्थात् छोराको छिवर गर्नु हुँदैन, छोराको व्रतबन्ध गर्नु हुँदैन, छोरीको कन्यादान गर्नु हुँदैन। त्यस्तै 3 महिनाभित्र श्रीमती बितेको 3 महिनाभित्र छोराको व्रतबन्ध गर्नु हुँदैन, छोराको छेवर गर्नु हुँदैन, छोरीको कन्यादान गर्नु हुँदैन, पुराण लगाउनु हुँदैन र दाजु सहोदर दाजुभाइ बितेको 45 दिनभित्र ती काम गर्नु हुँदैन। तर दाजु र भाउजूमा यहाँ फरक छ। दाजु चाहिँ सहोदर भनेको एउटै पेटबाट जन्मिएको हुनाले दाजुको जुठो 45 दिन बार्नुपर्छ, तर भाउजू त अर्को गोत्रबाट ल्याएको हुनाले उहाँको जुठो चाहिँ 13 दिनपछि सिद्धिन्छ। 13 दिन बारेपछि जुठो सिद्धिन्छ अथवा 11 दिन जुठो सिद्धिन्छ। त्यस कारणले भाउजूको हकमा र दाजुको हकमा फरक छ, सौतेनी आमाको हकमा फरक भयो, आमाभन्दा अलिकति फरक भयो। अनि आफ्नै श्रीमतीलाई सौतेनी आमाभन्दा तल राख्यो 3 महिना भयो। त्यो ऋषिहरूले बडो वैज्ञानिकता साथ बुझेर राखेका छन् यी कुराहरू। त्यस कारण यो जुठो बार्दाखेरि चाहिँ हामीले आभ्युदय श्राद्ध गर्नु हुँदैन। तर यहाँ के देखिएको छ मान्छेहरूको भने एउटी श्रीमती थिए बितेको 3 महिनाभित्र अर्को श्रीमती ल्याउने काम चाहिँ गर्ने, अनि दाजुभाइ बितेको छ त्यसको 45 दिनभित्रमा चाहिँ मेरो दाजु बितेको 45 दिनभित्र मेरो बाको श्राद्ध गरौँ म गर्दिनँ भनेपछि त्यो चाहिँ उल्टो कुरा हो। दाजु बितेको 45 दिनभित्र श्राद्ध चाहिँ रोक्ने, श्रीमती बितेको 3 महिनाभित्र श्रीमती अर्की चाहिँ ल्याउने, यस्तो काम गरियो भने यो फटाइ हो। धर्मशास्त्र सम्बन्धी व्यवस्था, धर्मशास्त्रप्रतिको बेइमानी र आफूले दुःख पाउने कुरा हुन्थ्यो। त्यस्ता कुरा हामीले गर्नु हुँदैन। हामीलाई धर्मशास्त्रमा देवकार्यमा र पितृकार्यमा अलिकति फरक के छ भने देवकार्य तपाईँले गर्नुभयो भने तपाईँलाई बढ्ता फल प्राप्त हुन्छ, गर्नु भएन भने दुष्फल प्राप्त हुँदैन। यो कुरा बुझ्नुहोस्, हेर्नुहोस् है। देवकार्य तपाईँले गर्नुभयो भने तपाईँलाई बढ्ता फल प्राप्त हुन्छ, गर्नु भएन भने दुष्फल प्राप्त हुँदैन। तर पितृकार्य चाहिँ तपाईँले गर्नुभयो भने बढ्ता फल प्राप्त हुन्छ, गर्नु भएन भने दुष्फल प्राप्त हुन्छ। पितृकार्यमा त्यो कुरा देखिएको छ। त्यसै पितृकार्यमा हामीले देवकार्यभन्दा पितृकार्यमा ज्यादा होस गर्नुपर्छ। यो जुठो बार्ने कुरामा ज्यादा होस गर्नुपर्छ। जुठो नियमपूर्वक बारेनौँ भने त्यसले निम्त्याउने हामीलाई रोग व्याधि नै हो। श्राद्ध तर्पण हामीले राम्रोसित विधि पुर्याएर गरेनौँ भने त्यसबाट आउने पनि हामीलाई रोग व्याधि नै हो। श्राद्ध तर्पण विधिपूर्वक गऱ्यौँ, जुठो विधिपूर्वक गऱ्यौँ भने तपाईँलाई प्राप्त हुने चाहिँ ऐश्वर्य नै हो, श्री प्राप्ति नै हो। आयु प्रजाम धनम विद्याम स्वर्ग मोक्ष सुखानि च, आयु प्रजाम धनम विद्याम स्वर्ग मोक्ष सुखानि च प्रयच्छति तथा राज्यम पितर श्राद्ध तर्पिता। श्राद्धमा तर्पण गरिएका पितृहरूले तपाईँलाई यी सबै कुरा दिन्छन्। त्यसैले श्राद्धमा तर्पण गर्नु भनेको के? जुठो बार्नुमै तर्पणै हो। हामी आफ्नो दाजुभाइ मर्दाखेरि जो जुठो बार्छौँ त्यो जुठो बार्दा पनि हामी खल्को गरेका दिन 36 चोटि जलाञ्जली दिन्छौँ। त्यो 36 चोटि जलाञ्जली दिएको पितृलाई तर्पण गरेको। त्यो तर्पण तपाईँले गर्नु भएन भने तपाईँलाई अनिष्ट आउँछ, तपाईँलाई दोष लाग्छ। त्यस कारण हामीले पितृका कृत्यहरू गर्दाखेरि जुठो बार्नेदेखि लिएर श्राद्ध गर्ने सम्मका र तर्पण गर्ने सम्मका कुराहरू ठिकसँग गर्नुपर्छ। जस्तो बाबुआमाको जुठो वर्ष दिन बार्ने भन्यो, वर्ष दिनसम्म मासिक गर्नुपर्छ, वर्ष दिनपछि श्राद्ध गर्नुपर्छ। सौतेनी आमाका पनि सौतेनी आमाका आफ्ना छोराहरू छन् भनेदेखि उनीहरूले श्राद्ध गर्छन्, तर आफूले एकोदिष्ट पितृगणमा श्राद्ध गर्नुपर्छ तिनीहरूलाई। अनि आफ्ना सहोदर दाजुभाइका पनि छोराछोरी अरू छन् भनेदेखि उनीहरूले आफ्नो श्राद्ध गर्छन्, तर आफूले महालयमा तिनीहरूलाई तर्पण र पिण्ड दिनुपर्छ। नित्य तर्पण गरेर त्यसलाई तर्पण र पिण्ड दिनुपर्छ। अब जुठो पर्दाखेरि जब जुठो परेको छ तपाईँले नित्य तर्पण नित्य कुराहरू रोक्नुपर्छ, नित्य पूजा रोक्नुपर्छ। त्यो रोक्दाखेरि चाहिँ जुठो खुल्ने बित्तिकै तपाईँले त्यो गर्नुभयो भने तपाईँलाई दोष लाग्दैन, किनभने जुठोका बिचमा नगरेको कुराले चाहिँ नित्य कर्म रोकिएको मानिँदैन। जुठो सिद्धिने बित्तिकै फेरि तपाईँले गर्नु भने त्यो नित्य कर्म जुठो सुरु हुनुभन्दा पहिलेसित जोडिन्छ गर, जुठोका दिनलाई गणना हुँदैन। त्यस कारणले हामीले जुठो बार्ने कुरा गर्दाखेरि चाहिँ बडो होस गर्नुपर्छ। हामीले जुठो बार्नुपर्छ राम्रोसित। आफ्ना दाजुभाइको जुठो सात पुस्तासम्मका दाजुभाइको जुठो 10 दिन र 7 पुस्ताभन्दा माथिका दाजुभाइको जुठो 3 दिन बारेनौँ भने 3 दिन बार्नु पनि 10 दिन बारे सरह फल प्राप्ति भइहाल्छ। त्यसमा 3 दिनमै, किनभने पुस्ता फरक पर्यो, त्यो पुस्ता फरक पऱ्यो भने त्यो जुठो बार्नुपर्छ। यसरी जुठो बार्दाखेरि नुन बार्ने कुरा र जुठो बार्ने कुरा फरक छ। र जुठो बार्ने कुरा पनि बाउमाको बार्ने कुरा, सौतिनीमाको बार्ने कुरा, दाजुभाइको बार्ने कुरा, श्रीमतीको बार्ने कुरा, मामाको बार्ने कुरा, मामा माइजूको बार्ने कुरा, अनि ससुरालीको हकमा हेर्नुहोस्, ससुराको जुठो लाग्छ तर ससुराका सासूको जुठो लाग्छ, सासू ससुराका भाइहरूको जुठो बार्नु पर्दैन। बिहे गरेकी छोरीले आफ्नो काकाको जुठो बार्दाखेरि बार्छे, तर ज्वाइँले बार्नु पर्दैन, काका ससुराको जुठो ज्वाइँलाई लाग्दैन। यसै गरी यता मामाको र मामा माइजूको जुठो पनि मेरा मामा माइजूको जुठो बार्नु पर्दैन, मेरो श्रीमतीलाई बार्नु पर्दैन। केही केही मान्छेले के भनिरहेको छ भने होइन उताको जुठो चाहिँ हामीले बार्नु पर्दैन, तर यता मामा माइजूको जुठो बार्यो भने चाहिँ श्रीमतीलाई पनि बार्नुपर्छ भन्ने त्यो कुरा होइन। श्रीमानले मात्रै बार्नु पर्ने केही जुठा हुन्छन्, श्रीमतीले मात्रै बार्नु पर्ने केही जुठा हुन्छन्। जस्तो श्रीमतीका काका काकीहरू बिते भने श्रीमतीले जुठो बार्नु पर्यो, तर श्रीमानका काका काकी बिते भने श्रीमानकै गोत्र भयो भने बार्नु पर्यो। तर श्रीमानका सानीमा ठुलियामा बिते भने, श्रीमानका मामा माइजू बिते भने, त्यस्ता खलकमा जुठो बिते भने श्रीमतीले जुठो बार्नु पर्दैन। त्यसैले श्रीमानले मात्रै बार्नु पर्ने हुन्छ। त्यस्ता जुठो पार्दा चाहिँ पक्षी छन्, एक दिनका जुठो बार्ने छन्, पक्षी जुठो बार्ने छन्। अब कुनै चाहिँ सानो मात्र शुद्धि भनेको छ, तपाईँ कसैको मलाम जानुभयो, जुठो नलाग्ने मान्छेको मलाम जानुभयो भने तपाईँले मलाम गरेर आएपछि स्नान गरेर जनै फेरेपछि जुठो सिद्धिन्छ। तर आफ्ना दाजुभाइको जुठो बार्नु पर्दा चाहिँ स्नान खल्को गरेर जनै फेर्नु पर्दैन, किनभने आफ्नो दाजुभाइको जुठो 10 दिनसम्म बार्नु पर्ने हुनाले 10 रात्रिसम्म हामीले जनै फेर्नु पर्दैन। यो जनै फेर्ने कुरामा तपाईँ यो यही सन्दर्भमा म अलिकति भनिहाल्छु, जुठो बार्ने सन्दर्भ भएको हुनाले हामीले जनै फेर्दाखेरि जसले क्रिया गर्दछ, क्रिया गर्ने मान्छेले 11औं दिनका दिन श्राद्ध गर्नुपर्ने हुनाले 11औं दिनका दिन श्राद्ध गर्नुपर्ने हुनाले 10 दिनका दिन क्रियापुत्रले जनै फेर्छ, गौत खाएर कपाल काटेर जनै फेर्छ, 5 6 7 पनि गर्छ र जनै फेर्छ। तर कपाल काटेपछि जनै नुहाएर जनै फेर्छ। तर त्यसका दाजुभाइहरूले सँगसँगै 7 दिनको पनि त गौत खान्छन्, तर 10 राति जुठो नसिद्धिएको हुनाले अरू मान्छेलाई जुठो सुरक्षित हुन्छ। त्यस कारणले 11 दिनका दिन मात्रै अरू मान्छेले जनै फेर्दा 11 दिनका दिन मात्रै फेर्नुपर्छ। अब यो जनै फेर्ने कुरामा पनि जस्तो अरू कतिपय दाजुभाइ यो कुरा थाहै छैन, मलाम गयो जनै फेरेन, 10 रात्रि पुरा भयो जुठो जनै फेरेन भनेदेखि त्यो जनै बेकारको हो, त्यो जनै शुद्ध हुँदैन। जनै शुद्ध हुने नहुने कुरा त मैले धेरैचोटि युट्युबमा भनिसकेको छु, जनैको बारेमा त्यहाँ भन्नु पर्दैन। र जुठोका बारेमा जुठो हामीले बुझेर कसको कति जुठो बार्नु पर्ने त्यो कुरा बुझेर राम्रोसित जुठो बारेनौँ भने हामीलाई अकल्याण हुन्छ, राम्रोसित जुठो बार्यौँ भने हामीलाई नै कल्याण हुन्छ। त्यसका पक्षी जुठोका केही कुराहरू छन्, ती चाहिँ प्रत्येक कुरा चाहिँ म अहिले जुठोको बारे विस्तृत कुरा भन्नु पऱ्यो भने म घन्टौँ लाग्दछ। यसको यति जुठो बार्नु, यति जुठो बार्नुपर्छ भन्यो भने चाहिँ म निर्णय सिन्धु धर्म सिन्धुका कुराहरू पल्टाएर म भन्न सक्छु। तर अहिले म यति भन्छु तपाईँहरूलाई, जुठो बार्ने कुराहरू पक्षी जुठो बार्ने पनि छन्, 3 दिन जुठो बार्ने पनि छन् र 10 दिन जुठो लाग्ने पनि छन्। त्यस कारणले विभिन्न पितृहरू आफूसित कति साइनामा नजिकका छन् त्यसका आधारमा हामीले जुठो बार्नुपर्छ। त्यो चाहिँ किताबमा हेरेर तपाईँहरूले अध्ययन गर्नुपर्छ, अध्येताहरूले अध्ययन गर्नुपर्छ। र कुनै मान्छेलाई कति बेला पर्छ, परेको बेला जान्ने मान्छेलाई सोध्नुपर्छ भन्ने पक्षमा छु। कसै कहिलेकाहीँ सोद्धाखेरि चाहिँ किताब हेरेर भन्नुपर्ने हुनसक्छ। कसैको जुठो कसको कति दिन बार्नुपर्छ भन्यो भने ए पख्नु है म किताब हेर्छु भन्नुपर्ने हुन्छ। कुनै कुरा फ्याट्ट जानेर भनिएको हुन्छ, कुनै कुरा पुस्तक हेरेर भन्नुहुन्छ। त्यसैले जुठाका प्रकार धेरै किसिमका छन्, बार्नुपर्ने दिन धेरै किसिमका छन्, त्यसैले त्यो कुरा हेरेर भन्नुपर्ने हुन्छ। म त्यस कारण जुठो सूतकमा बार्ने, जुठो बार्ने बारेमा म अहिले यति नै निवेदन गर्दछु। धन्यवाद।